यो खाने बित्तिकै छेर्ने बेर छैन के, पचाउँदैन नि त। यस्तो फोहोर भयो है। हाम्रो चाहिँ कति महिनाको भयो भन्दाखेरि चाहिँ ठ्याक्कै 1 महिनाको पुरा भयो हामीले ल्याएदेखिबाट। अब चाहिँ हामीले यो खाना दिन सुरु गर्दैछौँ। तेरि कति फोहोर भएको नि। हेलो एभ्रिवान, गुड इभिनिङ साथीहरू सबैजनालाई। अनि म चाहिँ आज फेरि मेरो खोरमा आइसकेको छु। किन भन्दाखेरि चाहिँ मैले हिजो या अस्ति भ्लग हालेको थिएँ क्या है, मैले चाहिँ भ्लग हालेको थिएँ नि त अस्ति। अनि अहिले चाहिँ थुप्रै भएको थियो नि त मैले भ्लग नगराएको। अनि सो अहिले चाहिँ डेली डेली भ्लग आएको छ भन्नुहुन्छ भने अब चाहिँ मलाई बिसेक भइसक्यो। कस्तो चिचाएको है। अनि आज चाहिँ म मेरो खोरमा आइसकेको छु साथीहरू, किनभने मैले चाहिँ आज बङ्गुरको बच्चाहरू चाहिँ हाम्रो 1 महिनाको भइसक्यो नि त। अनि उनीहरूलाई चाहिँ अब दाना मात्रै दिन त सकिँदैन। सो आजबाट चाहिँ हामीले खाना दिनको लागि कोसिस गर्दैछौँ। सो हजुरहरूलाई पनि जानकारी गराऊँ कति दिनमा कसरी खाना दिने भनेर जानकारीहरू दिउँ भनेर। हजुरहरू नयाँ नयाँ बङ्गुर पाल्दै हुनुहुन्छ नि त, अनि उहाँहरूलाई चाहिँ अब कति उसपछि हामीले दाना नदिएर खाना दिने भन्ने त्यो जिज्ञासाहरू हुन्छ। सो आज चाहिँ मैले हजुरहरूलाई त्यो बताउन जाँदैछु। सो हेर्दै गर्नु होला। पहिला चाहिँ मैले खाना दिन्छु हजुरहरूलाई। खोरभित्र आइसकेको छु म। अब सानो बच्चा देखाउँछु भनेर हल्ला नगरिकन आएको छु। ओ तेरि कति फोहोर भएको नि, छि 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 छि, यस्तो फोहोर हुन्छ कि यस्तो खाना। आजबाट चाहिँ हामीले यहाँ खाना दिने भन्ने सोचेको छौँ। यहाँ चाहिँ अब भात दाना हालिदिनु पर्यो, यहाँ लिएर आएको छु। ल यसरी लाइन टु लाइन हालिदिनु पर्यो। लडी लडी खान्छ। यस्तो फोहोर भएको हेर्नु त बङ्गुरहरू, छि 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 छि। उता पानी सिद्धिए रहेछ। पानी खाने ठाउँमा नि टोयलेट गरेछौ क्या तिमीहरूले? यस्तो फोहोरीहरू राम्रो राम्रो टोयलेट गरेछ उनीहरूले चाहिँ। अब चाहिँ मैले ठुलो बङ्गुरलाई खाना दिन्छु। अनि मैले चाहिँ खासमा हजुरहरूलाई चाहिँ यो खाना चाहिँ उता बङ्गुरहरूलाई दिने हो। अनि यहाँबाट बचेको बङ्गुरको भात चाहिँ फेरि हामीले बच्चालाई पनि दिनुपर्ने हुन्छ है, किनभने अब बच्चाहरूलाई पनि हामीले अब पहिलामा यति भात चाहिँ मैले हालिदिएँ। यिनीहरू दुइटाले हेर्नु न सँगै खाने कि, यता पनि भात हाल्दैछु नि, अह सँगै खाने रे। यस्तो लोभी बानीहरू हुन्छ नि बङ्गुरको चाहिँ। यस्तो पानी पऱ्यो हो साथीहरू। मैले चाहिँ खासमा के भन्छ अरे कुखुराहरू कराछ अनि अब मुसाहरूले स्यालहरूले लैदियो भने फेरि गयो। अहिले चाहिँ पानी परिरहेको छ साथीहरू, किनभने अनि आजकल चाहिँ बेलुका भयो कि पानी पर्न थालेको छ। अब मैले घर गएर कपडा धुने कुरा सोचेको थिएँ, अब गयो कपडा धुने चाहिँ। हाम्रो चाहिँ कुखुराहरू चरिरहेको छ यी थुप्रै छन् कुखुराहरू चाहिँ, एउटै माउ र पोथीको हो। स्यालहरू आएर करायो कि के आएर करायो है। अब चाहिँ म तल पानी जोड्छु। अनि तल पनि एउटा पानी रहेनछ क्या। अब उनीहरूले चाहिँ ठुलोले भन्दा नि सानोले चाहिँ एकदम पानी खानु खोज्छ कि। सो यहाँ जोडिदिनु पर्यो। हाम्रो काकाको बङ्गुरहरू छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा खोरमा चाहिँ काकाको बङ्गुरहरू छ। यता पनि छ अर्को तिनवटाहरू। अनि एक दिन चाहिँ मैले यो हाम्रो खोरमा चाहिँ टोटल कतिवटा बङ्गुरहरू छ भनेर भिडियो हाल्ने नै छु। सो अहिले चाहिँ अलिक भ्याएको छैन नि त, सो बनाएको पनि छैन। अनि म चाहिँ के भन्छ अरे, हजुरहरूले पनि यदि बङ्गुर पाल्ने सोच गर्दै हुनुहुन्छ भने हजुरहरूले नि पाल्न सुरु गर्न सक्नुहुन्छ। किनभने अब बिहान एकछिन उठेर खानासाना पकायो अनि 2-3 घन्टा धन्दा गऱ्यो, त्यसपछि दिनभरि सुतेर अब म चाहिँ 4 बजे आउँछु नि त। अनि म पनि 12 बजेबाट सुतेको मान्छे 4 बजे उठेर आइरहेको छु अहिले चाहिँ। खानासाना खाएर सुतेँ नि त। अनि त्यो हजुरहरूले पनि एकदम उसको काम छ, अब काम गर्दाखेरि चाहिँ अलिकति उस हुन्छ, त्यो पछि चाहिँ एकदम ठिक छ के, मतलब सुत्न पाइन्छ आनन्दले। पानी हालिदिनु पर्यो साथीहरू उनीहरूलाई चाहिँ पहिला। ए छि फोहोर लगाइहाल्छ कि यसरी फेरि।
पानी हालिदिनु पर्यो, पानी खान खोज्छन् यिनीहरूले चाहिँ। साथीहरू यो खाना चाहिँ अब हामीले चाहिँ उता दिन्छौँ, उता हाम्रो सानो बङ्गुरको बच्चाहरूलाई। अब हजुरहरूलाई थाहा नै छ, हामीहरूले चाहिँ अब चाहिँ हामीले बङ्गुरको बच्चाहरूलाई दाना मात्रै दिएर पनि हुँदैन नि त, खाना दिने बानी पनि गर्नुपर्छ। अब छेर्नलाई नि छेर्छ, अब के गर्नु, छेर्छ भन्दै गर्दाखेरि भातै नदिकन राख्नु पनि भएन नि त। अनि अब यस्तै चिच्यायो कि मैले हजुरहरूलाई बत्ती बालेर देखाउँछु ल। है यस्तो फोहोर भयो है, यस्तो फोहोर भयो है, के भयो? भात हाल्दै थियो त त्यहाँ। अब चाहिँ यो खाना हालिदिनु पर्यो। हाम्रो चाहिँ कति महिनाको भयो भन्दाखेरि चाहिँ ठ्याक्कै 1 महिनाको पुरा भयो है हामीले ल्याएदेखिबाट। अब चाहिँ हामीले यो खाना दिन सुरु गर्दैछौँ। ल खाऊ। मलाई कस्तो उस लागिरहेको छ यो भात दिनको लागि है। यो दिएपछि फेरि 1-2 दिन त मजाले छेर्छ क्या साथीहरू, त्यही भएर मलाई कस्तो डर लागिरहेको। ल अब यति दिउँ ल, 2 जग मात्रै दिउँ यिनीहरूलाई, धेरै दियो भने यिनीहरूको जातै फेरि धेरै खाने हो, जति दिए नि खाइदिन्छन्। त्यही भएर चाहिँ अहिले हेर्नु कस्तो राम्रो राम्रो हगेछ। अब यो खाने बित्तिकै छेर्ने बेर छैन के, पचाउँदैन नि त, ओइ पचाउँदैन नि त यिनीहरूले। यसो अब हजुरहरूले अब सानोमै दिनुहुन्छ भने चाहिँ उनीहरूले पचाउँदैन साथीहरू। अझै आधी जग हालिदिनुपर्छ कि हुँदैन कि, 6 जना छ नि त, 6 जनालाई त अलिक कमै हुन्छ। किधर रख दूँ मैं, मेरे को रास्ता दो बेटुवा। आ पोल्छ। ल यति भएपछि इनफ हुन्छ अब यिनीहरूलाई। अब यस्तै खेल्दा खेल्दा खाँदा खाँदा यहाँ यस्तो फोहोर भयो कि यी बङ्गुरहरू। के भयो, नुहाइदिनु हुन्थ्यो, अब पानी परिरहेको छ, भोलि नुहाइदिनु पर्ला यिनीहरूलाई चाहिँ। यो चाहिँ अब उता दिनु पर्ला। अनि यिनीहरू चाहिँ अब यस्तो भयो, हजुरहरूले चाहिँ सानोबाटै खानाहरू दिन खोज्नुभयो भने चाहिँ त्यो बङ्गुरहरू चाहिँ छेरेको छेरै गर्छ, किनभने उनीहरूले पचाउँदैन। मलाई अहिले 1 महिनाको हुँदाखेरि पनि अलिक भात दिन मन लागेन, तर मम्मीले चाहिँ दिने हो, बानी पार्नुपर्छ अब भनेर चाहिँ मैले दिएको, नत्र भने मैले अहिले दिन्थेन, अझै 1 महिना जति दानै दिने भन्ने सोच थियो मेरो चाहिँ। अब छेरे पनि के गर्ने, अब पछि 2 महिना पालेर दिँदाखेरि पनि छेर्छ जसरी नि। अनि अहिले चाहिँ अलि भात दिन सुरु गऱ्यो भने चाहिँ हाम्रो दाना फारो हुन्छ नि त, किन्नु पर्दैन, त्यस्तो महँगो छ दानाहरू। त्यही भएर चाहिँ मैले आज दाना दिँदैछु, ए खाना दिँदैछु। अब यिनीहरूलाई पनि अब यहाँको 3टा थियो, अब 3टा सिद्धियो, अब 2टा मात्रै छ। यिनीहरूले पनि धेरै खाँदैन, पहिला पनि 1 बाल्टिन, अहिले पनि 1 बाल्टिन दिएको हो के अरे। अब धेरै हुन्छ नि त, अब यो नै मिलाएर यिनीहरूलाई यसरी दिनु पर्यो। यस्तो लोभी छ हो यिनीहरू, एक अर्कालाई हेर्दै लोभ गर्दै है। छि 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 छि, हालिदिन्छु त तिमीलाई पनि। ऊ त्यता नि छ खाँदैछ। अहिले चाहिँ यिनीहरू अलिक ठुलो भएछ है साथीहरू, 1 महिना पालेकोमा नि एकदम धेरै डिफ्रेन्स आउने रहेछ। यो बच्चाहरू चाहिँ सानोमा एकदम नहुर्केको बच्चाहरू हो, अहिले चाहिँ यति राम्रोसँग हुर्केछन् यिनीहरू, भन्नै परेन हुर्केको त। यस्तो हुने रहेछ कि सानोमा ढिलो हुर्केको बच्चाहरू चाहिँ ठुलो भएपछि अलि टाइम लाग्ने रहेछ लाउनलाई, तर चाहिँ हुर्किनलाई चाहिँ हुर्किने रहेछ। मैले चाहिँ त्यो कुरा बुझेँ 2 वर्षमा। अब हजुरहरूले भर्खर भर्खर पाल्दै हुनुहुन्छ भने त हजुरहरूले त अहिले नै बुझ्नुभयो नि त, पाल्नुभन्दा पहिला नै। सो मैले चाहिँ यहाँ पानी हाल्छु। अब यिनीहरूलाई चाहिँ पानी एकदम दिनुपर्छ। मलाई एकदम डर लागिरहेको छ त्यो बच्चाहरूको उस कस्तो हुने हो के हुने हो भनेर है। नछेरिदिए पनि हुन्थ्यो, पचाइदिए हुन्थ्यो, तर मलाई डर लागिरहेछ पचाउँदैन कि भनेर। बल्ल बल्ल छेर्न सुरु बन्द भएको थियो, 1 महिना भइसक्यो नि त, हल्का हल्का त छेरिरहेछ छेर्नलाई। धेरैले त छेरेन, राम्रै उस गरेछ, तर छेर्नलाई चाहिँ छेरिरहेको छ कि। सो मलाई डर लागिरहेको छ। अब यो खाना दिएपछि चाहिँ अलिकति उस हुन्छ नि त। अब यहाँ पानी हालिदिनु पऱ्यो। हेर्नु यी पानी त सर्लक्कै भ्याउँछ कि, अझै पानी खोजिरहेको बिचरा। अब उहाँ भर्ने बित्तिकै म पानी ल्याएर दिन्छु यिनीहरूलाई। उता चाहिँ खाँदैछन्। यति फोहोर भएको मलाई यिनीहरूलाई देखेर कस्तो खसखस खसखस लागिरहेछ कि यिनीहरूलाई। खानालाई चाहिँ खायो धन्नै। यसो हजुरहरूले नि टिपाउन चाहिँ सिकाउनुपर्छ। 1 महिना चाहिँ दाना दिनु। अब हजुरहरूले 1 महिना त म त सक्दैन भन्नुहुन्छ भने आधी महिना जति राखेर अब 35 दिनको त हामीले उहाँबाट लिएर आउँछौँ के अरे, 35 दिनको ल्याएर, 35 दिनको ल्याएर यता चाहिँ 40 50 60 भनेपछि 35 40 50 60 25 दिन त हामीले चाहिँ जसरी पनि दानै खुवाउनुपर्छ कि साथीहरू। अब हजुरहरूले रिस्कमा गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ, नत्र छेरेर हैरान हुन्छ बङ्गुरले। यहाँ पनि छ नि, यता खान्छ हो दुइटैले, कस्तो लोभे बानी छ कि यसरी, अनि लड्दै लड्दै खान्छ कि फेरि। ल यहाँ फेरि फोहोरो लागेको कि, यस्तो फोहोरो। यो पानी पुरै हालिदिनु पर्यो, अनि उताको लागि चाहिँ अलिक सफा पानी उस गरिदिनु पर्यो कि। आज चाहिँ भात मजाले खान्छ त, बिहान त भातै खाएको थिएन, अहिले त एक बाल्टिन पनि कम पर्यो त फेरि। अहिले त हेर्नु त कति मजाले खान्छ, भात पुरै सिद्धाइदियो। कहिले त के हुने रहेछ यिनीहरूलाई। आज फेरि भातै भात छ क्या बङ्गुरको, यस्तो चौटा सौटा यस्तो झौटा झौटीहरू छैन, त्यही भएर पनि होला। बाल्टिनहरू धुनु छ, त्यसपछि चाहिँ म घर जान्छु। कुखुरा सुखुरा थुनेर कुखुराहरू चाहिँ एकछिन चर्नको लागि छोडिदिन्छु क्या मैले चाहिँ। अब बनिताहरू पनि आउँछ होला सायद। हेर्नु है यो पानी हाल्दैछ कसरी भागेर आउँछ यिनीहरू। ए फेरि यसरी आउँछ, ए ए चिप्ली चिप्ली आउँछ, यस्तो तिर्खा लाएर बसेको हुन्छ यिनीहरू। छि हगेछ त्यही, यस्तो फोहोरो जात हुन्छ क्या यिनीहरू चाहिँ, जुन ठाउँमा खान्छ त्यहीँ हग्छ। ल पानी खानलाई त यसरी आउँछ क्या फेरि। पानी एकदम हालेर राखिदिनुपर्छ, डोङ छुट्टै राम्रो गराइदिनुपर्छ ठुलोमा, किनभने पानी एकदमै खान्छ। अब हजुरले दिउँसोमा हेर्न भ्याउनुहुन्न नि त, त्यही भएर चाहिँ टन्नै हालेर राखिदिनुपर्छ पानी चाहिँ। मैले चाहिँ ठ्याम्मै हालेर राखिदिएँ। ऊ अब यसरी फोहोरो गर्छ कि मुखै खुट्टा जति सबै गाडेर यति फोहोरो गर्छ यिनीहरूले। यता फेरि खानामै बिजी छ यी, यसरी खाइरहेको छ यी। ए खानालाई चाहिँ खान्छ, राम्रो राम्रो छ कि भातहरू चाहिँ। आइतेरी कति फोहोरो भएको के छ्या, तर भातै भात छ क्या आज। म चाहिँ त्यो भातै भात भएको भएर नि डराएन, किनभने अनि त्यस्तो हुन्छ नि नराम्रो खानाहरू, धेरै बासी खानाहरू पनि दियो भने छेर्छ के। सो मेरो चाहिँ काम सिद्धियो, अब म चाहिँ अब जान्छु। अनि यिनीहरू चाहिँ पानी खान आएको छ यिनीहरू सबै। पानी त हद्दै फोहोरो गऱ्यो त है। त्यो तिम्रो नुहाउने ठाउँ होइन के? के टोयलेट गरेछ हौ त्यहाँ गएर? पानी त यता पो हालिदिनु पर्छ कि जस्तो लाग्यो त मलाई त अहिले त यार।